नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा छौँ हामी यतिखेर। सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ। बीचबीचमा कार्य सम्पादन समिति भन्छ, अर्को अहिले यो केन्द्रीय समिति भयो, कार्य सम्पादन भनिन्छ, फेरि पदाधिकारीहरू बस्छन्, पूर्व पदाधिकारीहरू बस्छन्, त्यो के का लागि? सहमति जुटाउने भनेर। तर सहमति जुट्दैन। वास्तवमा भन्यो भने नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, ऐतिहासिक पार्टी हो। यसले अहिले कठिन परिस्थितिमा देशलाई नै दिशानिर्देश गर्नुपर्ने हो, तर आन्तरिक विवादमा यसरी उल्झिएको छ, यसरी उल्झिएको छ, यसरी उल्झिएको छ कि त्यहाँबाट निस्किनै मुस्किल भइरहेको छ। कसरी अगाडि बढ्छ अब काङ्ग्रेस, यो विषयमा छलफल गर्नका निमित्त, संवाद गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका नेता, पूर्व सांसद, पूर्व मन्त्री, केन्द्रीय सदस्य मोहन बस्नेत हुनुहुन्छ। उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू त आन्तरिक विवादमै धसिएर बस्नुभयो क्या, देशलाई निकास दिनुपर्ने होइन, हामी हरेक निर्णायक आन्दोलनहरूमा हामी नै हौँ निर्णायक, हामी नै हौँ नेतृत्वकर्ता भनेर भनिराख्नुहुन्छ। तर जुन सङ्कट देखा परेको छ यतिखेर जेनजी आन्दोलन पश्चात, त्यसमा कङ्ग्रेस कहीँ छैन। आन्तरिक किचलोमा, हिलो छ्यापाछ्यापमा, यताकोले उताकोलाई, उताकोले यताकोलाई, आफै आफै भिड्ने। तपाईँहरू त यदुवंशी जस्तो हुनुभयो क्या।
होइन, सुन्नुहोस्, अब यो विषयवस्तु जति गम्भीर हुन्छ त्यति नै छलफल चाहिँ बढी गर्नुपर्ने हुन्छ। तपाईँले हरेक आन्दोलनको निकास दिने हामी नेपाली काङ्ग्रेस भन्नुहुन्छ, तपाईँहरू भन्नुभयो। नेपालको इतिहासमा काङ्ग्रेस बाहेक कुनै पनि आन्दोलनलाई निष्कर्षमा पुर्याउने काम काङ्ग्रेसको नेतृत्व बाहेक अरूले गरेका छ भने भन्नुहोस्। र अब अहिले जेसुकै भने समस्याको समाधान गर्नुपर्ने बेला भएको हुनाले पार्टी बढी छलफल गरेर बसेको छ। अब पार्टीका नेताहरूले चाहिँ केन्द्रीय सचिवले यो विशेष परिस्थिति भएको हुनाले हामीलाई बोल्ने समय बढी चाहियो भन्नुभएको छ। 10 मिनटको दरले समय दिएको छ, त्यसमा 1-2 3 मिनट फेरि त्यत्तिकै घन्टी हाने पनि ठेल्ने परिपाटी जहाँ पनि हुन्छ, बोल्ने काम भइरहेछ। अब 50 जना जति लगभग बाँकी हुनुहुन्छ। अब यसमा यो आन्दोलनलाई चाहिँ निष्कर्षमा पुर्याएर देशलाई निकास दिने एकातिर छलफल छ भने आफ्नो महाधिवेशनलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने पनि छ। त्यस कारणले छलफल व्यापक भएको छ, छलफल गम्भीरताका साथ भएको छ र छलफल व्यापक र गम्भीरतापूर्वक भएपछि निकास पनि त्यही ढङ्गको आउँछ र विगतमा पनि काङ्ग्रेसले त्यही तरिकाले निकास दिएको छ। अब यसमा अलिअलि आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ बेला बेला चाहिँ दन्काइहालौँ, अब अलिकता यो सार्वजनिक खपतका लागि बोलिहालौँ भन्नेहरूले पनि यही मौका बेला मौका पाउने हो होइन। तर पार्टीले जे गर्नुपर्ने त्यो गति अगाडि भइरहेको छ र कार्य सम्पादन समिति, केन्द्रीय समिति अबहरूको जुन यो चाहिँ मिटिङको कुरा तपाईँले गर्नुभयो, कार्य सम्पादन समिति मिटिङ केन्द्रीय समितिको मिटिङ बस्नुभन्दा पहिला पनि बसेको हो र अहिले पनि सहमतिका लागि अब छलफल गरिहालौँ नि त भएर त्यो बस्ने क्रम चाहिँ बेला बखतमा चलिरहेछ। अब यसले निर्णय टाइममा सकारात्मक ल्यायो भने यो एकदम राम्रो भएछ मिटिङ भनौँला, अब त्यो मिटिङ आएन भने बेकार बसेछ भनौँला, अब त्यो पछि भनौँला, अहिले भन्ने बेला भएको छैन।
तिनवटा कुरा छ क्या। अब एउटा विशेष महाधिवेशनका लागि 54%ले 55%ले करिब हस्ताक्षर गर्नुभएको छ। यद्यपि उहाँहरूले पनि भनिराख्नु भएको छ कि समयमा महाधिवेशन, नियमित महाधिवेशन भयो भने हामी विशेष महाधिवेशनतिर जाँदैनौँ, नियमित नै होस् तर छिट्टो निकास होस् भन्ने उहाँहरूको तर्क छ। अर्को थरी एउटा पक्षको चाहिने धारणा छ, होइन अधिवेशन चाहिँ नियमितै गर्ने हो तर छिट्टो गर्ने हो। मङ्सिर मसान्त भन्दै हुनुहुन्थ्यो उहाँहरू, तपाईँहरू छलफल गर्दा गर्दै मङ्सिर मसान्त त अब जान बेर छैन, छलफलमै जान बेर छैन। अनि मङ्सिर मसान्तवालाहरू अब पुस 16सम्म पुग्नु भएको छ, पुस 16को कुरो छ। अनि अर्को थरी तपाईँहरूको चाहिने तर्क, कतिपयको तर्क भनौँ न, यो समूह त्यो समूह भन्दा पनि अहिले त अब छिसमिस भइसक्यो, यहाँ यो समूहको यो भन्ने नै छैन होइन, आफ्ना धारणाहरू राखिरहनु भएको छ।
छैन छैन,
वास्तविक प्रजातन्त्रको चाहिने अभ्यास, लोकतन्त्रको अभ्यास भइरहेको छ। अनि अर्का थरी भन्दैछन् होइन अहिले त विभाजित मानसिकताको साथमा किन जाने, पहिला चुनाव गरौँ त्यसपछि चाहिने पार्टीको महाधिवेशन, यो भनिरहनु भएको छ। तर अब त्यसो भन्नेहरूलाई पहिलो मान्यता राख्नेहरूको आरोप के छ भने यिनीहरू अहिलेसम्म टिकट बेच्दै आएका हुन्, अब फेरि यो चुनावमा पनि टिकट बेचौँ अनि त्यसपछि बल्ल नेतृत्व हस्तान्तरणतिर जाउँ भन्ने यिनीहरूको दाउ हो भन्ने त्यो आरोप उहाँहरूको छ। भनेपछि यतापट्टिबाट तपाईँहरूको अर्को आरोप होला, यो त आरोपै आरोपमा न चल्यो।
सुन्नुहोस्, आरोपको भन्दा पनि तपाईँले टिकट बेच्ने सम्मको कुरा पनि ल्याउनु भयो अहिले।
छ नि आरोप, त्यो सुन्नु भएको छ होइन?
होइन ठिक छ, म त्यो अहिले तपाईँले सम्झाउनु भयो, म भनौँला यसको, म ठ्याक ठ्याक भनिदिइहाल्छु नि। अब सुन्नुहोस्, एउटा चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन गर्नका लागि उसको आफ्नो विधि प्रक्रिया छ नि त। त्यो विधि र प्रक्रिया के हो भन्दाखेरि क्रियाशील सदस्यता 77 जिल्लामा पठाइएको छ, त्यसको वडादेखि जिल्लासम्म त्यो सबै मिलाएर केन्द्रमा पठाउनु पर्छ। मङ्सिरमा महाधिवेशन गर्नै पर्छ, विशेष महाधिवेशन भए पनि भएर भन्ने हाम्रो महामन्त्री गगन थापाजी क्रियाशील छानबिन समितिको संयोजक हुनुहुन्छ। यसको सम्पूर्ण जिम्मा लिने नेतृत्वकर्ता उहाँ हो। आजसम्म दुईवटा जिल्लाको भन्दा बढी यहाँ केन्द्रीय कार्यालयमा फाइल आएको छैन,
टुङ्गिया छैन विवाद।
दुईटा जिल्लाको भन्दा बढी छैन, 75 जिल्लाको छैन। भनेपछि कामको जिम्मा आफू लिने, यो अरू यो क्रियाशील छानबिन कमिटीको संयोजक अरू होला भनेर आफ्नो नाउँ प्रस्ताव गर्न लगाइहाल्ने, अनि भइ पनि हाल्ने, दिनेले पनि यही हो बढी कराउने, यसलाई गर्न दिउँ न काम गर्न खोज्ने मान्छेलाई यदि हो रहेछ भने काम गर्ने खालको हो कि होइन भन्ने कुरा यो जिम्मा दिएपछि थाहा हुन्छ भनेर यो छलफल पनि भएको थियो। उहाँलाई जिम्मा दियो, जिम्मा दिएपछि रिजल्ट सुन्ने, अनि उहाँ भन्नुहुन्छ पठाउँदै पठाएन भन्नुहुन्छ। यो पहिला पहिलाका नेताहरू जसलाई जिम्मा लगाएको थियो उहाँ मलाई सुन्नु सुन्नु मलाई तपाईँको कुरा यदि म पहिला भनिदिइहाल्छु अर्को सोध्नु न।
नै अझ थप के भनिएको छ? नै नै पर्खनु न, तपाईँलाई सजिलो हुन्छ, सजिलो हुन्छ क्या तपाईँलाई? ल ल ल ल,
अब पहिला पहिला यस्तो कहिले भएको छैन। यदि नहुँदाखेरि पनि समयमै आइरहँदाखेरि पनि नेपालको इतिहासमा किसुनजी नेपाली काङ्ग्रेसको सभापति हुने बेलादेखि चाहे त्यसपछि गिरिजाबाबु भन्नुहोस्, चाहे सुशील दाई भन्नुहोस्, चाहे अघिल्लो पटक शेरबहादुर दाई भन्नुहोस्, 4 वर्षभित्रमा नेपाली काङ्ग्रेसको तोकिएको अवधिमा महाधिवेशन कहिल्यै भएको छैन र 1 वर्ष थप्न पाउने एकदम सिधा त्योमा विशेष परिस्थिति बाहेक 1 महिना थप्न पाउने हाम्रो विधानले अधिकार दिएको छ, त्यो अधिकार थप्दै आएका हुन् होइन। र उहाँहरूलाई पनि लाग्ने के लाग्छ भने सार्वजनिक खपतको लागि बोलिहालौँ होइन, जसले गर्दाखेरि चाहिँ यो चाँडो चाहिँ नेतृत्वमा आउन खोज्ने मान्छेहरूलाई सहज होस् भन्ने पनि लाग्यो होला। तर यहाँ अप्ठ्यारो के पर्यो उहाँलाई भने, हामीले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले विशेष महाधिवेशन हुँदै हुँदैन भने मान्छे हो म। अहिले पनि म एकदम पुरा चपार गरेको छु नेताहरूले, म विशेष महाधिवेशन कुनै हालमा गर्नु हुँदैन है।
हो त्यो हामीसँगै पनि भन्नुभयो तपाईँले त्यही बेला,
किन हुँदैन भने युवा पुस्ताको लागि भनेर गफ दिने होइन, अनि त्यहाँ जेनजी पुस्ताको भावनाको प्रतिनिधित्व गर्ने भन्ने, परिवर्तनकारी कुरा गर्ने, अनि विशेष महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको विधानले 14औं महाधिवेशनमा चुनाव जितेर आएका महाधिवेशन प्रतिनिधिहरूले अहिलेको विद्यमान केन्द्रीय पदाधिकारी र सदस्यहरूलाई भोट हाल्ने बाहेक अरू केही छैन।
हो भन्नुभयो तपाईँले। छैन।
अनि वडा खोइ, पालिका खोइ, प्रदेश खोइ, क्षेत्र खोइ, जिल्ला खोइ, अनि यो 7 प्रदेश खोइ, सबैलाई टाढ बनाएर कसैलाई अधिकार नदिएर हिजो 4 वर्ष चाहिँ उमेर पुग्न बाँकी भएकाहरू होइन भन्नु 2 दिनले नै उमेर नपाए पनि पाएन नि, 4 वर्ष त बिताइसके, ती मान्छेले भाग लिन पाउनु पर्दैन।
हो हो हो
त्यसकारण यो वाहियात कुरा हो, यो जालसाँची कुरा हो, यो फट्याइ कुरा हो र नियमित महाधिवेशन गर्नुपर्छ, तर जति सक्दो चाँडो गर्नुपर्छ भन्ने मेरो पनि आफ्नो दृष्टिकोण हो।
हो।
तर चाँडो महाधिवेशन गर्नका लागि त तयारी चाहियो नि। अनि 75 जिल्लाको आएको छैन छोडिदिउँ, 2 जिल्लाको आएको छ ठोकिदिउँ, महाधिवेशन हुन्छ भने गरेको हो, होइन भने त्यो कस्तो कहाँ कहाँ मिलेको छैन, फेरि उचालिदिने उहाँहरू नै हो, ठाउँ ठाउँ उचालेर हैरान गरिदिने, अनि तयार भएको छैन। तपाईँले टिकट बेच्ने कुराको कुरा गर्नुभयो, सुन्नुहोस्
त्योभन्दा पहिला यो विषय टिकटको पछि जोडौँला। तपाईँहरूले एकातर्फ जिम्मेवारी त उहाँलाई दिइयो महामन्त्री गगन कुमार थापालाई, त फेरि यताबाट असहयोग पनि गरियो, फोन गर्दै नगर है, विवाद गर है, विवाद गर, विवाद नमिलाऊ है, नमिल है भनेर चाहिँ भनियो भन्ने कुरो छ क्या।
असर के भने होइन, त्यस्तो कसैले गर्यो भने मलाई थाहा छैन। हेर्नुहोस्, मैले त्यसो गर्यो भन्यो भनेर कसैले पनि मलाई चाहिँ प्रमाणित गरेर सुनाउँछ भने म कारवाही गर्न तयार छु, मेरो कुरा गर्छु, म अर्का छैन त्यस्तो केही पनि छैन, गर्न सक्दैन, वातावरण मिलाउनु ए पत्याउनु पऱ्यो नि।
न तपाईँको व्यक्तिगत भन्नाले समूहको कुरो गरेँ मैले।
अब यही मिटिङ हो, किसनजी आउँदा, सुशील दाई आउँदा, शेरबहादुर दाई आउँदा होइन, त्यसपछि अरू जब आउँदा बाहिरबाट नेता छिर्न लाग्यो भने चाहिँ भित्र जराजुरुक्क उठेर बस्थ्यो पहिले।
अहिले उसले उसलाई पुछ्दैन, उसले उसलाई पुछ्दैन, जम्मै उस्तै छन्, कसले कसलाई पुछ्ने होइन। त्यस कारणले फेरि यहाँ छ के भने धेरै कनिष्ठहरू चाहिँ पदाधिकारी बनेका छन्, त्यो भएपछि उनीहरूलाई झन् कसले टेर्ने, समस्या त्यहाँ हो। आदेश पालना हुन सक्नु पर्यो, अनुरोध गरे पनि मान्न हुनु पर्यो होइन। भोलि यो मितिमा पठाऊ होइन भने भन्दाखेरि के त भन्दा के गर्न सक्दैन के। त्यस कारणले त्यो खालि नियमित महाधिवेशन गर्न नसकेर जो अब्जस पाइने भयो, त्यो अब्जस चाहिँ बाट बच्नका लागि यो एउटा खालि तुरुप हाने मात्रै हो। अब अरू विशेष तुरुप सुन्नुहोस् न, सुन्नु, नियमित कहाँ कहिले जानुभयो भन्नु न, सोध्नु न हामीलाई।
विशेषको उहाँ नै नियमिततिर गइसक्नुभयो,
विशेष विशेष भनेर आउनुभयो, म यो मिटिङमा पस्नुभन्दा अगाडिदेखि विशेष हुँदैन भनेर बोले होइन मैले।
बोल्नुभयो भने त मैले
अनि भित्र विशेष महाधिवेशन सम्भवै छैन भनेर बोल्न थालेपछि अनि त्यो उहाँहरू अब चाँडो गरौँ नि त नियमित भन्न थाल्नुभयो। अनि मङ्सिरै हुनुपर्छ भन्नेहरू पुस भन्न थाल्नुभयो। अब पुस भनेपछि माघ पनि हुनसक्छ, माघ भनेपछि फागुन पनि हुनसक्छ, हो त्यो देखिहाल्यो नि, अट्नु पऱ्यो नि त।
त्यो त विवाद लम्ब्याउँदै गएपछि त त्यो त लम्बिने नै भयो नि।
होइन भने त्यो विवादको समस्याको विवादको समाधान गर्ने पो नेता त सार्वजनिक खपतको लागि बोल्ने मान्छे नेता हुन्छ। त्यो त रत्नपारमा त्यो नक्कली औषधि फेरि चटके जस्तो भइहाल्यो, जे पनि भएर बस्ने।
आफ्नो अडान नझाडे म विवाद गरिरहन्छु भन्ने, आफू गरिराख्ने दाउ हेरेर बस्ने, अनि त्यसपछि विवाद मिलाऊ भनेर त कहाँ हुन्छ त नि।
तपाईँ कुरै गर्नुहुन्छ भने चिट्टा परिहाल्यो भने चुनाव अगाडि चाहिँ सुइँगाउन पाएर आफू कहीँबाट उफ्रिहाल्नु नहुन्छ कि च्याफे पऱ्यो भने टिकट बाँड्ने रहर हो क्या, त्यति बाँड्ने पाइन्छ टिकट।
हो, यो त उहाँहरूले पनि रहनु भएको छ, अन्तिम भोज हो यो, उहाँहरूले चाहिँ नि अन्तिम पटक एकपटक टिकट बेच्न खोजिरहनु भएको छ।
त्यो हेरौँ न त, हेरौँ ल टिकट बेच्ने को तपाईँले गर्नुहुन्छ भने मेरो जिल्लामा गाउँपालिकाको चुनावमा कारबाही गर्नको लागि अन्तर्घात गरेर मात्रै होइन, खुल्लाघात गरेर कारबाही गर्नको लागि लिखित रूपमा सिफारिस आएको मान्छेलाई हाम्रो महामन्त्री गगन थापाजीले समानुपातिकमा सिफारिस गर्नुभएको थियो। त्यो के लागि गर्नु? कारबाही गरेको छ, जिल्लाबाट सिफारिस गरेको छ, यहाँ टिकट दिएर पठाएको छ। अनि स्वतन्त्र लडेकाहरूलाई पार्टीमा प्रवेश गराउँदै त्यो सबै म अस्ति उहाँ गएको थिएँ यो नेपालगञ्ज, त्यहाँ चाहिँ त्यो लफडा रहेछ होइन। पार्टीलाई उम्मेदवार चुनाव हराउन भनेर कारबाही गर्यो, उहाँ गएर पार्टी प्रवेश गराइहाल्नु, कति सजिलो सिद्धो। कसले गरिरहेको छ भनेको त्यहाँ थाहा हुन्छ नि। त्यस्तो गर्नका लागि चाहिँ आफू फर्स्ट म्यान हुन सक्यो भने त सहिलो हो। त्यो खोजेर हिँड्ने उहाँहरूले। होइन भनेदेखि आफैलाई जिम्मा लाग्छ, एउटा काम गर्न सक्ने होइन। अनि के भन्नुहुन्छ मिटिङमा, टेरेनन् जिल्ला जिल्ला टेरेनन् भन्नुहुन्छ, सधैँभरि टेर्ने। मै पनि त्यो कलबलगुडीको झापाको चाहिँ अधिवेशन अहिलेसम्म म निरन्तर रूपमा छ, तपाईँलाई यो कुरै बताइदिन्छु म।
भन्नुहोस्।
त्यो बेलादेखि अहिलेसम्म मेरो जिल्लामा म जहिले पनि फर्स्ट भोट हो जिल्लामा, मेरो क्षेत्रमा मात्रै होइन। अहिले गएको चुनावमा पनि म लडेको क्षेत्रमा 26मा 26 भोट शेरबहादुर देउवालाई चाहिँ हाल्ने गरी चुनाव जितेर आएको मान्छे हुँ म। मेरो क्षेत्रमा खास धेरैले सहयोग गरेको पनि छैन, मैले घर पनि भन्न नगर पनि भनिनँ होइन। र अहिले यहाँ फेरि यहाँ कस्तो भइरहेछ भने यो अब शेरबहादुर दाई सभापतिज्यू हुनु भएन, उहाँले कार्यभार दिएर हिँड्नुभयो। अब त्यसपछि आएर सबै आफ्नो सुरु गर्न थालेको छ। अहिले भन्नुभयो नि तपाईँले ग्रुप ग्रुप भन्दा नि अब यहाँ छ्यासमिस छ, छ्यासमिस छ, त्यसले राम्रै एउटा रिजल्ट ल्याउला। र यो म पनि चाँडै अधिवेशन चाहिँ सकेसम्म चाहिँ चाँडो जानुपर्छ किन भनिरहेको छु भने, अनि म पुसको पक्ष सक्छ होइन, सबभन्दा पहिला चाँडोभन्दा चाँडो बाँकी रहेको पत्र जिल्लाबाट क्रियाशील सदस्य छानबिन गराएर छिटो यहाँ ल्याइहाल्नु पर्यो।
तपाईँ कति पुसकै पक्षमा हो तपाईँ? विशेष परिस्थिति हो, फास्ट ट्र्याकमा गर्न सकियो नि त होइन?
त्यो त फर्स्ट ल्याउनु पर्यो, लिएर आएर अनि फटाफट घोषणा गर्नु पर्यो। त्यो सबै लिएर आएर घोषणा गर्दा पनि 1.5 महिना लाग्छ भने त्यो त गर्नु पर्यो नि।
1.5 महिना त टाइम लिन पाइयो नि त।
अनि गर्ने नगर्ने केही पनि गर्नु नगर्ने होइन, नसक्ने हो कि नचाहेको हो कि नगरे हो कि थाहा छैन, हामी त्यो कमिटी यहाँ छैनौँ। त्यस कारणले पहिला क्रियाशील छानबिन कमिटीले त्यो काम सक्नु पर्यो, त्यसपछि कार्यतालिका बनाउनु पर्यो। र यदि चुनावलाई, आम चुनावलाई प्राथमिकता दिने हो भने त्यही अनुसारले निर्णय गर्नु पर्यो। अब यहाँ दुईवटा कुरा आयो। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले आम निर्वाचनलाई महत्त्व दिएर जनता र राष्ट्रको लागि निकास दिने हो कि अब आफ्नै महाधिवेशनमा चाहिँ उम्मेदवार बन्ने विषयमा भोटबाजी गर्ने नेतृत्वलाई प्राथमिकता दिने हो, त्यो पनि हिसाब गर्नु पर्यो। त्यसपछि आएर अब के चाहिँ गर्दा ठिक हुन्छ भन्ने कुरा गरेर अगाडि बढ्न पर्यो। मलाई लाग्छ अन्तिममा गएर काङ्ग्रेसले निर्वाचन हुन्छै भनेपछि त अब त्यसलाई प्राथमिकता दिनै पर्ने होला होइन।
दिनै पर्यो नि त्यो त राष्ट्रिय जिम्मेवारी हो नि।
त्यसपछि त्यसको ग्याप धेरै नराखिकन छोटो समय ग्याप राखेर 2 महिना जति ग्याप राखेर चाहिँ महाधिवेशनमा जाने कुरा गर्दाखेरि पहिला जस्तो 1 वर्ष थप्न नपर्ला, झन्डै झन्डै 6 महिना जति जाला जस्तो लाग्छ मलाई पनि।
यताको चाहिने पार्टीले चाहिने पार्टीको चाहिने महाधिवेशन गर्ने, सरकारले देशको निर्वाचन गर्छ नि त्यो त।
होइन, सरकारले देशको निर्वाचन गर्छ, निर्वाचन गर्ने बेला चुनाव लड्न जानु पर्ला, आफ्नो पनि तयारी हुनु पर्ला, टुरिस्ट भएर यहाँ बसेर त्यहाँ भोट नहाल्लान् चुनावमा त फेरि होइन, जनतामा त पुग्नु पर्यो।
जनतामा त पुग्नै पर्यो होइन,
चुनाव कि त्यति सहिलो छ, प्रतिस्पर्धा बढिरहेको छ होइन।
त्यही भएर त छिटो गर्नु पर्यो त।
त्यसकारण सुन्नु न भने त्यसैले भन्छु छिटो गर्ने कुरा विधि प्रक्रियामा आउनु पर्यो। त्यो अहिले नै मङ्सिरमा गर्न सक्ने भइदिएको भए ठ्याक्कै राम्रो हुन्थ्यो, तर छैन नि तयारी, तयारी नभई गरेर मात्रै हुन्छ
त्यसमाथि विवादै विवाद, तल विवाद माथि विवाद,
होइन। त्यहाँ त्यो तयारी गरेर ल्याउनु पर्यो र मुलुकको निकासका लागि काङ्ग्रेसले प्राथमिकता दिनु पर्यो। अब पार्टीको अधिवेशन पनि सँगसँगै लिएर गएर चाहिँ अब आफ्नो निकास पनि निकाल्न पर्यो, दुइटै निकाल्न।
दुइटै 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 चाहिँ निकास निकाल्नु पर्यो।
त्यस कारणले छलफल अलि लामो, अलि गम्भीर, तपाईँले भन्नुभएको जस्तो कहिले पदाधिकारी कहिले केन्द्रीय सदस्यहरूको भइरहेछ। अब
यहाँ केन्द्रीय समिति चलेकै छ, फेरि पदाधिकारी बनाएको छ, फेरि कार्य सम्पादन भनेको छ होइन, बिचबिचमा ब्रेक लिँदै
त्यसले सघन छलफल भन्छ नि त, त्यो होला नि त,
अनन्त अनन्त श्रृङ्खला समाधानविहीन
सघन सघन अनन्त होइन। अब पहिला सुन्नु, फेरि काङ्ग्रेसलाई जे गरे सुख छैन।
हो।
पहिला पहिला एमालेको बैठक 15 दिन बस्यो अरे, 20 दिन बस्यो अरे, काङ्ग्रेसको चाहिँ 3 दिन 4 दिनमा सिद्ध्याउने भए फेरि विरोध गर्थे। अब अहिले काङ्ग्रेसले घनीभूत छलफल गर्ने भनेर अब सबै नेताहरूलाई अब 10-10 मिनट कम्तीमा बोल्न दिइरहेको छ होइन, बोलिरहनु भएको छ।
यो विशेष परिस्थिति हो, छिटो समाधान खोजेको छ नि त।
परिस्थिति जन्ने हिसाबले सबैको कुरा आउन जरुरी पनि हो। त्यसपछि आएर समाधान निकाल्न सहिलो हुन्छ नि। कसैले लागेको कुरा पुलै बोल्नै पाएन भने 3 मिनटको टाइम दिने पहिला, 3 मिनटमा अनि एजेन्डा कतिवटा भन्दा 16वटा 11वटा, कहाँ बोल्न जाने? अनि यसमा तर अहिले त दुईवटा होइन, अहिले त दुईवटा कुरा भयो नि, एउटा निर्वाचन एउटा आफ्नो अधिवेशन, दुईवटा त क्लियर छ नि।
तर एउटै एजेन्डामा छ नि छलफल त केन्द्रित, निर्वाचनको मिति हो, त्यही छ। तपाईँले भन्नुभयो नि एउटा पदाधिकारीमा भर्खरका नौजवानहरू आउँदा समस्या भयो, सर्वस्वीकार्यता भएन भनेर बोल्नुभयो। तपाईँहरूले के महामन्त्रीहरूलाई यही तपाईँहरूकै कङ्ग्रेसकै चाहिने क्रियाशील सदस्य महाधिवेशन प्रतिनिधिहरूले चुनेर महामन्त्री, उपसभापति, सहमहामन्त्रीहरू बनाएको हो, महामन्त्रीहरूलाई तपाईँहरूले चाहिँ स्वीकारै गर्न नसके हो अहिलेसम्म?
मैले कसले स्वीकारेन? महामन्त्री स्वीकारेछौँ भने त्यो बिहोहरू पो स्वीकार्न गाह्रो भयो त यहाँ। महामन्त्री स्वीकारेछौँ नि हामीले। अब सुन्नुहोस्, तपाईँले कसले कसलाई स्वीकार्ने कुरा, महामन्त्रीज्यूहरूको समर्थकहरू भनेर प्रष्टै भनौँ न, अर्कोलाई आरोप नलाउँ, गगन थापा समर्थकहरू भनेर अब यो अन्यथा नलिउँ, जस्ता तस्तै शब्द मैले प्रयोग गर्छु।
भनौँ न,
शेरबहादुर देउवाको जाइफल झर्ला र खाउँला भनेर बसेका यी 7जना खरानी दस्ताहरू उहाँहरूले लेखेको छ। त्यो खरानी दस्ता कसलाई भनेको छ भन्दा तपाईँलाई थाहै छ, तैपनि मैले भन्नुपर्छ भने जरुरी छैन होइन, त्यो लेखेको छ। ती मान्छेहरू अब हामी हाम्रो कुरा नगरौँ, उहाँहरूभन्दा सबै सिनियर नेताहरू, सबै सिनियर नेता जसको प्रेरणाले जसको योगदानका पछि लागेर सिकेर चाहिँ उहाँहरू हामीहरू लागिरहेछ होइन, होइन लागेर होइन, उहाँ उप प्रधानमन्त्री भइसक्नुभयो, महामन्त्री भइसक्नुभयो, उपसभापति भइसक्नुभयो।
पूर्व महामन्त्री, पूर्व उपसभापतिहरू,
ती नेताहरूलाई चाहिँ त्यसरी लेखेर हामी ठुलो हुन्छौँ?
मैले होइन भन्नुभयो उहाँले, मैले होइन, कसले के के लेख्छ भन्नुभयो बैठकमा भन्नुभयो होइन, हुनुहुन्थ्यो होला तपाईँ।
हाम्रो सम्पत्ति होइन। उहाँले होइन भएर हुन्छ, उहाँले होइन भएर हुन्छ। त्यति मात्रै होइन, सुन्नुहोस्, आजसम्म महामन्त्रीहरूले एउटा ल्यापटप लिएर सहसचिव लेभलको कर्मचारी कसैले राखेको छैन, उहाँहरू दुइटाले राख्नु भएको छ। अनि दिउँसो ल्यापटप यहाँ बोकेर आउने, राति उता ल्यापटप लिएर गएर खरानी दस्तामा ल्याउनु थाल्ने तरिका हुन्छ त्यो। महामन्त्री उहाँकै गुरु हो कृष्णप्रसाद सिटौला दाइ र उहाँको झगाझोक भयो नि त त्यहाँ, उहाँकै सिफारिसमा सदमन्त्री भयो होइन, त्यो होइन भएर हुन्छ, गफ दिएर हुन्छ होइन।
कृष्ण सिटौलाले बोल्नुभयो, त्यही त सिटौलालाई मैले होइन भन्नुभयो नि त उहाँले, उहाँ शब्दै फिर्ता लिनुभयो त सिटौलाले पछि।
होइन, सुन्नु सुन्नु, उहाँले होइन भनेपछि त उहाँले पनि फेरि लिने कुरा यो चाहिँ यो कर्सी मेन्टेन गर्ने कुरा भयो होइन, तर लेखिरहेको छ। त्यो तरिका भएन नि। त्यसले मान्नको लागि त आफू पुज्नका लागि पुज्ने भएर नि भन्नु पऱ्यो नि। पद नपाए पनि गणेशमान सिंहज्यूको के छ पद?
के भन्छ सर्वमान्यता, यति होइन कुरा।
प्रधानमन्त्री छाड्नुभयो
त्यो संविधानले दिए होइन। एउटा आम जनताले आन्दोलनको बेलामा सर्वोच्च कमान्डर मान्थ्यो होइन, तर उहाँसँग पद त थिएन नि, संवैधानिक पद त नहुँदा गणेशमान सिंहलाई सबैले मान्ने, 50 हात परबाट हामी जुरुक्कै उठ्ने, दोहोरो कुरा कसैले नगर्ने, चाहियो नि त्यो चिज।
थिएन थिएन,
अनि हाम्रा साथीभाइहरू, हाम्रा नेताहरू, एकथरी नेताहरू कतिखेर पछाडिबाट बोल्नु कि अगाडिबाट बोल्नु कि, सामाजिक सञ्जालले के खोजेको छ, विपक्षीले के खोजेको छ, देशमा देशव्यापी रूपमा यत्रो आन्दोलन भएर यत्रो आगजनी भएर राष्ट्र तहस नहस भएको बेलामा हाम्रा नेताले गल्ती गरे, हामी चाहिँ चोखा छौँ, हामीले भने मानेनन्।
हामीले गल्ती गऱ्यौँ भन्नुभयो उहाँहरूले, हामीले नै गल्ती गऱ्यौँ भनेर माफी माग्नुभयो उहाँहरूले, चुक्यौँ पटक पटक भन्नुभयो,
सुन्नुहोस् न यहाँ, सुन्नुहोस् यहाँ, किन गरे त गल्ती? गल्ती किन गरे? गल्ती किन चुक्ने? पटक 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 चुक्ने मान्छे नेता हुन्छ, फेरि पनि चुक्छ त्यस्तो मान्छे।
अब सुधार्छौँ, गल्ती सुधारेर आउँछौँ भन्नुभयो।
सुन्नु न भने हामीले गल्ती गऱ्यौँ गल्ती गऱ्यौँ भनेर सधैँभरि गल्ती गऱ्यौँ भन्ने मान्छे नेता हुन्छ, राम्रो गर्छ भन्ने कल्पना गर्न सकिन्छ भने सुन्नु न,
सुनाउनुहोस्, गल्ती स्वीकार त गर्नु पर्ला, नभए जेनजी आन्दोलन कसरी हुन्थ्यो र?
देशभरिका आफ्ना नेता कार्यकर्ताहरू र देशवासीहरू, देशका आदरणीय सम्पूर्ण जनताहरू, एकदम सम्पूर्ण भन्नाले अधिकांशहरू, एक थरी त लाउने नै भइहाल्यो, त्यो किम कर्तव्य विमूढ भएर बसेको बेलामा लिडरसिपले त उनीहरूलाई सान्त्वना हुने गरी, उनीहरूलाई भरोसा हुने गरी, उनीहरूलाई भविष्यमा अब हामी केही गर्छौँ, निकास दिन्छौँ भन्ने गरी, नआत्तिनुहोस् भन्ने गरी पो लाग्नु पर्यो त।
अँ सबै त हुँदैन हो।
म 1 नम्बर क्षेत्रको मान्छे, 2 नम्बर क्षेत्रमा चाहिँ चनौटी भन्ने ठाउँमा पुल मेलम्ची हेलम्चीको बाढीले बगायो, त्यो 3टा पालिका जाने बाटो बन्द भयो, हाहाकार भयो। रातिको मैले बिहान 8 बजे एउटा स्ट्याटस लेखेर यो पुल म नेतृत्व गरेर बनाउँछु, तुरन्त बनाउँछु, त्योभन्दा अगाडिको अस्थायी व्यवस्था हुन्छ, कोही नआत्तिनुहोस् भनेर भने। मलाई फोन वाराङ राङ वाराङ आयो, प्रधानमन्त्रीज्यूसँग आएर कुरा गरेँ, पुल र बेली ब्रिज आर्मीलाई तुरन्त बनाइदियो। त्यस्तै काम चाहिँ फटाफटी गरिदिएको कारणले गर्दाखेरि मलाई 2 नम्बरमा जाँदाखेरि पनि 12,000 लगभग मतान्तरमा मलाई जितायो। काम गर्नु पऱ्यो नि अप्ठ्यारो भएर। अनि म त त्यो बेला सुर्खेत थिएँ, त्यहाँ पनि एक थरी नेताहरू बाहिर ताज लाएर भित्र बस्छन्, म जुलुसमा हिँडिरहेको छु, कार्यक्रम गरेर हिँडिरहेको छु, अनि मलाई यहाँ नआइज भन्छ होइन। अब सुरक्षा निकायका सबैले नआइज भन्ने है भनेर म त्यहाँबाट हिँडेँ। आएपछि त मेरो घर कम्पाउन्ड भत्काउनेहरू फेरि भत्काउनु थालेको रहेछ। मैले भतिजाहरूलाई पड्का भने मैले अन the spot ठोक्न लगाएँ मैले त्यहाँ। त्यहाँबाट भोलिपल्ट कोही त बोल्नु पऱ्यो नि देशमा, एकहोरो हुन्छ यस्तो नचाहेको काम। उनीहरू आफैले भनेको छ हाम्रो आन्दोलन चाहिँ आक्रमण भयो, हाइज्याक भयो भनेर होइन, त बोल्नु पऱ्यो नि कोही।
भ्रष्टाचारका विरुद्ध हो यो, सुशासनको पक्षमा हो भन्नुभयो,
त्यस कारणले मैले बोलेर पहिलो दिन मैले तपाईँहरूका मिडियाले पनि त्यो लाइन कोड गरेको छ जस्तो लाग्छ धेरैले, सबै त मैले हेर्न भ्याइनँ। मैले के भन्यो भने गोली जसले चलाएको छ त्यो छानबिन गर्नु पऱ्यो कि परेन? गोली पुलिसको मात्रै हो कि अरूको नि हो होइन, त्यो पनि छानबिन गर्नुपर्छ भने मैले कसैले बोलेको थिएन, त्यसलाई चाहिँ अलि हाइलाइट गरेको थियो।
त्यो भइरहेको छ, जाँचबुझ आयोग गठन भएको छ।
त्यसपछि आएर मैले होइन यो जुन ढङ्गको विकृति हो यो ठिक भएन भन्ने ढङ्गले मैले स्ट्रङली आफ्ना कुरा गरेँ। अनि भोलिपल्टबाट महेश बस्नेतजीले सुरु गर्नुभयो, पहिलो वक्ता म हुँ, पहिलो
बस्नेतहरू नै हो है वक्ताहरू, पहिलो दोस्रो।
होइन मैले सुरु गरेँ। बोल्नु पर्ने थियो थिएन, एउटा सामाजिक सन्तुलन कायम गर्नुपर्ने थियो, खलबल भइरहेको थियो, मान्छेहरू यस्तो किमकर्तव्य विमूढ थियो। अब देश सबै धेरैको घर जलेपछि त नेता घर जल्न सुरु भए त व्यापारीको सुरु होला, हाने पनि व्यापारीको, त्यसपछि कर्मचारीको सुरु होला, अलिअलि हाने अरूको सुरु होला। अनि राज्यको सम्पत्ति सरकारी सम्पत्ति पनि छैन, व्यक्तिगत सम्पत्ति पनि छैन, पैसा जति सब विदेश जाने भयो, उद्योग धन्दा यहाँ अब काङ्ग्रेसले बन्द गरेर फलानाले बन्द गर्यो भन्थ्यो, आगो लाएरै बन्द पनि भइहाल्यो। अनि कसले काम गरिदिन्छ देशबाट, देश चल्छ भोलि। त्यस कारणले त्यो कमसेकम त्यो बेलामा सुन्नु न, अप्ठ्यारो भने त सुन्नुहोस् भने भन्छौँ नि हामी, सुन्नुहोस्, तपाईँ क्षेत्रबाट सुधार्ने, मैले मेरो क्षेत्रबाट सुधार्ने, कमी कमजोरी भएको छ भने यहाँ गलत गरेर मात्रै गलत पनि त भनेको छैन नि, गलत नगर्दा पनि त फसाउने काम भइरहेछ नि।
तर आत्मालोचना त गर्नुपर्ने होला नि त, भ्रष्टाचार त बढेकै थियो नि, व्यथिति त बढेकै हो नि।
त्यस कारणले गर्दाखेरि यो निष्पक्षताको कुरा होइन, त्यही त त्यो त टाइम त दिनु पऱ्यो नि।
त्यो त छानबिन पछि निस्किने कुरो भयो, तर भ्रष्टाचार त छ नि यहाँ।
सुन्नुहोस्, एकजनालाई मान्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू र डाक्टर आरजु राणा देउवाज्यू, माननीय आरजु राणा देउवाज्यूलाई घर घर खुकुरी हाने। हाम्रो संविधान त प्रजातान्त्रिक छ नि, हाम्रो कानुनले त प्रजातन्त्रकै कुरा गर्छ नि, कानुनी सर्वोच्चता भएको देशै हो नि। आजसम्म जसले जे भने पनि यो भएका घटनाहरू पनि त अहिले छानबिन हुँदैछ नि।
आगजनी गरेका जेल जाँदैछन्, यो सकारात्मक कुरा हो। र जसले गल्ती गरेको छ ऊ चाहिँ जेल जानै पर्यो, उसले कारवाही भोग्नै पर्यो। तर जसले गरेको छैन उसको नाममा अर्कोलाई फेरि चेन्जीको नाममा फसाइदिनु पनि भएन नि।
हो, ठिक हो।
तर यहाँ अहिले तँलाई म सिधा कुरा भनिदिन्छु, हेर्नुहोस्, केही व्यक्तिहरूलाई जसरी पनि थुन, जसरी पनि मुद्दा ला भनेर चाहिँ सम्पत्ति शुद्धिकरणका डिजीलाई र्याक र्याक पारे, खोज्न गयो कहीँ फेला पर्दैन। अब आधार नपाए त के भन्छ, थुन्ने कुरा आएन, मुद्दा लाउने कुरा आएन नि। म त सक्दिनँ भने त्यो मान्छेले कानुनी रूपमा चाहिँ मैले केही पाउँदिनँ भने उसले आफैले भनेको थियो मलाई यहाँ निकाल्छन् भनेर निकालिदियो। यो निष्पक्षता भयो। र अहिले त मलाई सिधा कुरा गर्ने हो भने यो सरकारले धेरै मान्छे थुनिसक्थ्यो होइन। ल अहिले त हामी पनि तयार छौँ भनेर अलिअलि बुरु बुरु उफ्रिन थालेपछि अलि ब्यालेन्स भयो।
केपी शर्मा ओली
अनि जो जो जे जे भए पनि भनेपछि अलिकति यस्तो, तर यो पनि गलत हो नि त होइन। गलत तरिकाले भन्नु पनि भएन, आरोप लाउनु पनि भएन, गलत गरेको छ भने छोड्नु पनि भएन नि।
हो,
त्यस कारणले यो असन्तुलन फेरि बढिरहेछ। त्यसले सबै कुरालाई मिलाएर लिएर जानका लागि आन्दोलनकारी, पीडित पक्ष, त्यसपछि आएर चाहिँ राजनीतिक दलहरू र अब समाजका अगुवाहरू सबै मिलेर सञ्चारकर्मीहरू पनि अब एक थरी तपाईँहरू बिहानदेखि बेलुकासम्म होइन, अब त्यो बिहानको र बेलुका भात एकचोटि खाएर पनि हिँड्नु भएको छ, एक थरी कसको लाइनमा बसिया हुँदो रहेछन्, देखिहाल्नुभयो, यहाँ नेता देखिहाल्नुभयो, देख्नु भएन, लेखकहरू देखिहाल्नुभयो, अनि अरू वर्ग देखिहाल्नुभयो यहाँ। अनि यहाँ अब त सुन्नु भन्दैछ नि, अब त जिल्लामा कसैले समाजसेवा गर्छु भनेर पैसा लिएर आउँछु भन्यो भने कहाँबाट आयो भनेर चिन्नु पर्ने हो, हो कि होइन?
सबै थोक रहेछ नि त, सुध्रिनु पर्ने त सबै रहेछ नि त होइन?
त्यस कारणले सुध्रिन पर्ने ठाउँ सबै रहेछ, सच्चिन पर्ने ठाउँ सबै रहेछ। अनावश्यक रूपले जस जसले बढी चाहिँ अलि खोक्न थाल्छ नि, सँगै गर्नुपर्ने हुन थाल्यो। अब त जे भए पनि अब मुलुक बचाउनका लागि सब एक दिशा लाग्ने हो। र काङ्ग्रेसले पनि अब निष्कर्षमा ऐतिहासिक रूपमा जसरी अप्ठ्यारो बेला जहिले पनि एकछिनलाई मान्यो संविधानै बनाउन सक्दैन होइन, संविधान सभाले काङ्ग्रेस आए त बन्यो नि होइन। गणतन्त्रका कुरा गरेपछि कम्युनिस्टहरू आफ्नो जन्मकालदेखि जिन्दगीभरि काङ्ग्रेसले नचाहेन गणतन्त्र आएन, त्यसको नेतृत्व पनि काङ्ग्रेसले गर्नु पर्यो। ठुल्ठुला होइन प्रजातन्त्र ल्याउने कुरा राणा फाल्ने पनि काङ्ग्रेसले गर्नु पर्यो, पञ्चायत फाल्ने पनि काङ्ग्रेसले गर्नु पर्यो। हामीले देखिरहेछौँ। र यो पटक काङ्ग्रेसले निकास निकाल्न सकेन भने आफ्नो हैसियत अनुसारको हामी सबैले सेयर गर्नुपर्छ। हामीहरू असफल मान्छे हौँ, यो होइन, हाम्रो ऱ्याङ्क अनुसार हामी असफल हुन्छौँ।
तर तर
तर त्यो असफल हुन छुट त हामीलाई छैन नि। त्यसले निकास निकाल्न पर्छ। जति स्याङस्याङ कराए पनि लास्टमा आएर निकास निकाल्छ, निक्लिन्छ।
सहमतिमा निस्किन्छ, तर पार्टी त विभाजनमा गयो भन्छन् त, फुट्ने भयो भन्दैछन् यहाँ।
सुन के विवाद सुन्नुहोस्, म यहाँ मेरो कुरा सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्।
यो त औपचारिक घोषणा हुन मात्र बाँकी छ, फुटिसक्यो कङ्ग्रेस भन्ने छ।
काङ्ग्रेस फुट्नको लागि केन्द्रीय समितिमा 40% बहुमत चाहिन्छ। एउटा काङ्ग्रेस फुटाउनको लागि कसैले चाहँदै चाहँदैन। दुई चारजनाले तर्साएर धम्क्याएर रोटी सेक्न खोजेका हुन् है। रोटी सेक्नेहरू भोलि चिसो रोटी यहाँ पर्छन् कि तातो रोटी यहाँ पर्छन् थाहा छैन। कोही फुटाउन चाहँदैन। फुटेपछिको हविगत पनि सबैले देखाएको छ है।
कहाँ फुटाएर गएका त्यो भए फेरि आएर यहाँ फर्केर सभापति भएनन् कङ्ग्रेसका।
सुन्नु भन्दैछु भने सुन्नु न भने फुटाए त गाह्रो भएन एकताका। त्यस कारणले अहिले सहिलेसम्म भएको छ, पहिला गाह्रो भयो। सधैँभरि त्यो खप्परले साथ दिन्छ भन्ने छ, सधैँभरि साथीभाइ पछि लाग्छन् भन्ने छ। त्यस कारणले दुईवटा कुरा, एउटा पार्टी फुट्न कसै कोही चाहँदै चाहँदैन, त्यही मौका पऱ्यो भने चिट्टा च्याङ्गे हान्न खोज्ने मात्रै हो।
हो,
र अर्को कुरा, पार्टी फुट्ने नै भयो भने फुट्ने कुरामै एक थरी लाग्न थाल्यो भने सबै मिलेर उसलाई खेद्छन् र पार्टी नफुटाउनलाई एक हुन्छ। ढुक्क हुनुहोस्।
तर आन्तरिक रूपमा मिल्नै नसक्नुभन्दा त फुट्नु राम्रो नि होइन, ढुक्कले
के नमिल्ने कुरा के छ भने टिकट च्याके हानेर टिकट बाँड्ने मान्छे हुन पाउँछ भन्ने आशले गरे हो। अनि अरू अरू के छ थाहा छ तपाईँलाई? सिधा कुरा गरौँ, साथीभाइ रिसाउलान् कोही यस्तो बोल्ला। अब एक थरी केन्द्रीय सदस्य हार्नु भएको छ, चाँडो अधिवेशन भएर पटक पाइन्छ भन्ने हुन्छ। एक थरी टिकट नपाएर नेतासँग झोक चलिरहेछ, जुनसुकै टिमका भए पनि उहाँहरूलाई चाहिँ यो झरझर घुचुक पारिहाल्यो भन्ने भएको छ होइन। एक थरी नयाँ पुस्ताका चाहिँ साथीहरू आइरहनु भएको छ होइन, उहाँहरूलाई पनि हामीहरू भ्याइहाल्छौँ कि भन्ने छ होइन।
पथार छ।
सबैको आफ्नो छ। सबैले के बुझिएको छ भने विधान कण्ठ छ सबैलाई, फेरि विधान त सबैलाई कण्ठ छ नि होइन। अब कसैलाई खुसीला भन्ने डर पनि होला, कसैलाई पाउने आश पनि आफ्नो ठाउँमा छ। तर हामीले विधानलाई नलिकन अगाडि बढ्न सक्दैनौँ। विधानसम्म तरिकाले जाँदाखेरि र विशेष महाधिवेशनभन्दा छाडे भन्नुभयो नि, हामीले जब विशेष महाधिवेशन भयो भने समाजका यी तब्काका यी वर्गहरू र यी ठाउँका मान्छे स्तरका मान्छेहरू बन्देज हुन्छ भनेर हामीले सबैले आवाज उठाए, त्यसपछि उहाँहरूको मुख बन्द भयो। सुन्नुहोस्, र अर्को सम्भव पनि छैन भन्ने नि भयो।
न त्यो हतियार त थाती राख्नु भयो होला फेरि।
अब सुन्नु न, अब अहिले पनि यतिखेर पनि मङ्सिर भन्नुभयो भने त यो त सरेसै क्या भन्लान्।
न पुसमा भएन भने त विशेषै चाहिन्छ भन्ने पनि त आउला नि त फेरि, हस्ताक्षर छँदैछ।
यहाँ सुन्नुहोस् न भने मेरो कुरा सुन्नु न, पुसमा भएन भने रे भने अब हिजो मङ्सिर भनेको त एक वर्ष भयो नि, पुस भनेको त भर्खर 2-3 दिन भएको छ। आश गर्नुहोस् न, अब हुनु, अब मिलाएर हुन जान्छ। अब पुसमा सक्ने भएन भने फेरि जान्छ।
अहिले त परिस्थिति अर्कै हो नि त फेरि, एक वर्ष पहिला जस्तो परिस्थिति हो र यो
अब त्यहाँ हेर्दै जानुहोस् भने हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। जिम्मा कसले, तपाईँले ल्याएको छ जिम्मा, महाधिवेशन गराउने जिम्मा, क्रियाशील छानबिनको जिम्मा मैले ल्याएको छु, सभापतिज्यूले लिनुभएको छ, उपसभापतिज्यूले लिनु भएको छ, वा अरू केन्द्रीय सचिवले ल्याएको छ। केन्द्रीय सचिव केही त्यसमा पर्नु भएको छ, तर टाउको त्यसको मुख्य मान्छे त महामन्त्रीजी हो नि, जिम्मेवार त उहाँले लिनु पऱ्यो नि। त्यस कारणले जिम्मेवार एउटा पन्छी नि, अनि ठुल्ठुला कुराहरू हुन्छ।
एक्लैले गर्न सकिन्छ र तपाईँहरूले नै सहयोग गरे भयो नि त।
टिम छ भन्दैछ त, टिम छ नि त। पहिला जसरी गरे हो अहिले पनि त्यसरी टिम बनाएको छ। मैले त मेरो बोल्ने काम सुरुकै दिनको तेस्रो नम्बर मैले बोलेको थिएँ, यदि महामन्त्रीज्यूलाई गाह्रो भएको भए त्यो टिममा सदस्य सङ्ख्या बढाउनुहोस्, तर चाँडोभन्दा चाँडो क्रियाशील छानबिनको काम टुङ्ग्याउनुहोस् अनि चाँडो घोषणा गरौँ भने। अब यति लामो मिटिङ भइसक्यो, सशक्त रूपमा गर्न सके भए त अहिले कमसेकम पनि 75 जिल्लामा अलिअलि मात्रै बाँकी रहेछ भने त अर्को 40-50 जिल्ला त आइसक्थ्यो होला नि। अनि त्यहाँतिर चाहिँ नलाग्ने कि त्यो काम गाह्रो भयो, त्यो काम अप्ठ्यारो भयो, सकिएन, अनि यतातिर आएर गफ लाएर हुन्छ।
हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँको टिमलाई नै।